हामीले समृद्ध नेपाल बनाउन चाहेका छौँ, विकासको बाटो समाउन चाहेका छौँ र समातेका छौँ। हामीले नयाँ गतिका साथ देशलाई अगाडि बढाएका छौँ र यो गति राष्ट्रिय एकताका साथ हामी अगाडि बढाउँ, म सबैमा आग्रह गर्न चाहन्छु। कतिपय मानिसहरूले हल्ला गर्छन्, केही साना स्वार्थका कारणले हल्ला गर्छन्, केही पनि भएन भनेर। केही पनि भएन भन्नेले आँखा चिम्लिएर भन्ने होइन, आँखा खोलेर हेर्न पर्यो के के भएको छ, के भिन्नता परेको छ। अर्को, केहीले केही भिन्नतै भएन भन्छन्। मैले भन्ने गरेको छु, सम्भ्रान्त वर्गलाई त्यति फरक परेको छैन जसको बिल्डिङ छँदै थियो, घर छँदै थियो, गाडी छँदै थियो, सम्पत्ति छँदै थियो, राम्रो जागिर छँदै थियो, राम्रो उद्योग छँदै थियो, फरक नपरेको होला। छोराछोरी राम्रै ठाउँमा विदेशमै पढाइएको थियो, फरक नपरेको होला। तर बुढाबुढीहरूलाई गएर सोध्नुहोस् त, जीवनमा फरक परेको छ कि छैन? स्वास्थ्य बिमाको व्यवस्था गरिएको छ, फरक परेको छ कि छैन? हरेक नेपालीको ब्याङ्क खाता खोल्न 100 रुपियाँ दिएर सुरु गराइएको छ, फरक परेको छ कि छैन? नेपालको पानीमा जनताको लगानी भनेर अभियान चलाइएको छ, फरक परेको छ कि छैन? साधारणभन्दा साधारण नेपाली पनि ब्याङ्क खाताको धनी भएको छ, ऊर्जामा सेयर होल्डर भएको छ, बाटाहरू बनेका छन्, पोखरामा एयरपोर्ट तयार हुन लाग्यो, लुम्बिनीमा एयरपोर्ट, भैरवमा एयरपोर्ट तयार हुन लाग्यो। यहाँ हामीले अभूतपूर्व ढङ्गले पहिले बस्दैन थियो ठुलो जहाज, अहिले चिनिया राष्ट्रपतिजी आउँदाखेरि जुन जहाज बस्यो त्यो बस्दैन थियो। हामीले धमाधम रातारात, तपाईँहरूले थाहा पाउनुभयो होला, रातारात रातभरि रातभरि काम लगाएर जस्तो जहाज पनि बस्न सक्ने एयरपोर्ट अहिले कमसेकम तयार भएको छ। अनि फास्ट्याग तीव्रताका साथ अगाडि बढ्दैछ। पेट्रोलियमको पाइपलाइन मोतिहारीबाट अम्लेखगञ्ज अस्ति भर्खर हामीले उद्घाटन गऱ्यौँ तेल ल्याएर। यस्ता कति हो कति कुराहरू छन्, सैकडौँ पुल बनेका छन्। अब तुइनहरू विस्थापित भएका छन्, झोलुङ्गे पुल बनेका छन्। हिजो मान्छेहरूले मजाक गर्दै थिए, आज कोशीमा चतराबाट 20 मिनटमा भोजपुर पुर्याउँछ। सानै स्टिमर भए पनि त्यसले एउटा नयाँ चेतनाको लहर सिर्जना भएको छ। उद्योगहरू स्थापना हुँदैछ। वैदेशिक लगानीको 42 अरब वैदेशिक लगानी थियो भने अहिले 76 अरब पुगेको छ। यसरी हरेक क्षेत्रमा वृद्धि भएको छ। त्यसकारण यो केही पनि भएको छैन भन्ने, केही पनि भएको नदेख्ने त्यो एउटा खास उद्देश्य बोकेको वर्ग छ। तर हामीले एकताबद्ध भएर अब कुनै भ्रममा नपरिकन एकताबद्ध भएर राष्ट्रलाई भ्रष्टाचार मुक्त, सुशासनयुक्त, तीव्र विकासको गतिको बाटोबाट अगाडि लानुपर्दछ र देशले समृद्धि हासिल गर्नुपर्दछ। र हामीले जुन राष्ट्रिय आकाङ्क्षा हाम्रो भनेका।